पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पुनर्नियुक्तिको विषय चर्किएको छ। उनको 4 वर्षीय कार्यकाल गत आइतबार सकिएसँगै मंगलबार उनलाई प्राधिकरणबाट विदाई गरिएको छ। फेरि उनको कार्यकाल थप्नुपर्छ भनेर विभिन्न व्यक्तिहरूले माग गरिरहेका छन्। नेपाल सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पुनर्नियुक्ति कानुन अनुसार गर्न नमिल्ने बताएका छन्। उनले प्रेस संगठनद्वारा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री ग्यावलीले विद्युत प्राधिकरणका सन्दर्भमा आएका र रचिएका कथाहरूमा रमाउनु आवश्यक नभएको बताए। मुलुकको हित र कार्यक्षमताका आधारमा प्राधिकरणमा कार्यकारी निर्देशक नियुक्ति गरिने उनको भनाइ छ। कुलमानजीप्रति सरकार सकारात्मक र सन्तुष्ट छ, तर पुनर्नियुक्ति गर्न कानुनले दिदैन, उनले भनेका छन्। कुलमान घिसिङलाई नै पुनर्नियुक्ति गर्नै परेमा पनि नयाँ कानुन अनुसार गरिने, तर यसबारे सरकारले छलफल गरिरहेको बताएका छन्। नेपाललाई लोडसेडिङ मुक्त बनाउन कुलमानको भूमिका महत्त्वपूर्ण रहे पनि उनको एक्लो प्रयासले मात्र नभई सरकारको लगानी र सम्पूर्ण टिमको योगदानको कारण सम्भव भएको ग्यावलीले बताए। मन्त्री ग्यावलीले घिसिङको नियुक्तिमा ऊर्जा मन्त्री वर्षमान पुन र प्रधानमन्त्री बीच असन्तुष्टि बढेको भनी बाहिर आएका समाचारमा कुनै सत्यता नभएको बताएका छन्। सरकारका प्रवक्ता ग्यावलीले मन्त्रीमण्डल फेरबदल र पुनर्गठन सरकारको नियमित प्रक्रिया भएको बताउँदै मन्त्रीमण्डल पुनर्गठन हुनेतर्फ सङ्केत पनि गरेका छन्। प्रधानमन्त्रीलाई कस्तो टिमसँग काम गर्दा सहज र सफल हुन्छ भन्ने जस्तो लाग्छ, त्यस्तो व्यक्तिलाई सरकारमा राख्नु स्वाभाविक हो। पुनर्गठन हुँदा पनि कार्य मूल्याङ्कनका आधारमा हुन्छ भनेर उनले बताएका छन्। कुलमान घिसिङ फेरि पनि आउँछन् आउँदैनन् भन्ने विषय अन्यलमै छ। यो अन्यलमा अहिले पछिल्लो समयमा सर्वसाधारणहरू सडकमा उत्रिएका छन्। सडकमा उत्रिएका सर्वसाधारणलाई प्रहरीले लाठीचार्ज, पानीको फोहोरा गर्दै प्रदर्शन गर्नबाट रोकिरहेको छ। यही क्रममा शान्तिपूर्ण प्रदर्शनको लागि बिजुली बजारबाट माइतीघर मण्डलातर्फ जाँदै गरेको बब्लु गुप्तामाथि निर्घात कुटपिट भएको छ। इन्सपेक्टर केशव न्यौपाने नेतृत्वको प्रहरी टोलीले लाठी, बुट र मुक्काले हानेर झम्टी झम्टी कुटेको भिडियो सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेको छ। कुलमान घिसिङको पक्षमा शान्तिपूर्ण प्रदर्शन गर्न माइतीघर मण्डला जाँदै गरेको अवस्थामा बहरमहलमा रोकिएर प्रहरीले बब्लुलाई अमानवीय तरिकाले कुटपिट गरेका हुन्। बिहिबार बब्लुलाई कुटपिट गर्ने प्रहरी निरीक्षक न्यौपाने सहितको टोलीमाथि छानबिन गरिने प्रहरी प्रधान कार्यालयले जनाएको छ। कुटपिटको घटनामा हाम्रो ध्यानाकर्षण भएको छ। छानबिनको लागि महानगरीय प्रहरी कार्यालयलाई निर्देशन दिएका छौँ, दोषी देखिए कारबाही हुन्छ भनेर प्रहरी प्रधान कार्यालयबाट यस्तो कुरा आएको छ। आर्ट काउन्सिल अगाडि इन्सपेक्टर नेतृत्वको टोलीले माइतीघर जान मिल्दैन भन्दै रोकिएर लाठी, बुट र हातले कुटेको बब्लु गुप्ताले बताएका छन्। हामीले राष्ट्रिय झन्डा बोकेका थियौँ, प्रहरीले दोहोरो कुरा नै नगरी हामीलाई कुटेर भ्यानमा हाल्यो। मलाई अनामनगरमा लगेर राख्यो, केही बेरमा छोडिदियो, बब्लुले बताएका छन्। बब्लुका साथीले फोन गरेर घटनाको जानकारी गराएपछि तत्काल आफूले उनलाई रिहा गर्न आदेश दिएको बताउँछन् महानगरीय प्रहरी कार्यालयका डीआइजी विश्वराज पोखरेल। 100 ग्रुप मार्फत बब्लुले निशुल्क कपडा र रत्न पार्कमा खाद्यान्न वितरण गर्दै आएका छन्। शरीरमा एकसरो कपडा नहुनेहरूको लागि मैले कपडा ब्याङ्क सुरुवात गरेको छु, बब्लुले भनेका छन्। सामाजिक सञ्जालमा अमानवीय तरिकाले भिडियो भाइरल भएपछि सार्वजनिक स्थलमै यसरी कुट्ने प्रहरीले भित्र लगेर के गर्छ भनेर अहिले प्रश्नहरू उठिरहेका छन्। योभन्दा अगाडि पनि धेरै प्रदर्शनकारीहरूलाई प्रहरीले कुटपिट गर्दै प्रदर्शन स्थलबाट लिएर गएका कुराहरू पनि हामीले यहाँहरूलाई बताइसकेका छौँ, जानकारी गराइसकेका छौँ। कुलमान घिसिङ जसको पुनर्नियुक्तिको लागि यसरी आवाज उठिरहँदा सर्वसाधारण जनता जो 18 घण्टा लोड सेडिङ खेपिरहेका थिए। अब फेरि कुलमान घिसिङको कार्यकाल सकिएपछि अर्को निर्देशक कस्तो आउने हो र भोलिको दिनमा फेरि पनि अन्धकारमै बाँच्नुपर्ने हो कि लोड सेडिङबाट जुन एउटा भय छ त्यो भयमा फेरि बाँच्नुपर्ने हो कि भन्ने अहिले पछिल्लो समय सर्वसाधारणको चिन्ताको विषय यही हो। सरकारले सर्वसाधारणको चासो गुनासो यो पनि सुन्नु एकदमै आवश्यक छ। कुलमान घिसिङ जसको कार्यकालमा 18 घण्टा लोड सेडिङ हुँदै गरेको नेपाललाई लोड सेडिङ मुक्त बनाएका थिए। त्योभन्दा अगाडि धेरैले लोड सेडिङ मुक्त देश हुनको लागि 10 वर्ष पर्खिनुपर्ने बताइरहँदाखेरि उनी निर्देशक भएको केही समयमा नै उनले लोड सेडिङ मुक्त देशलाई बनाइसकेका थिए। त्यसैले गर्दा पनि हरेक सर्वसाधारणको मनमुटुमा बस्न सफल भएका हुन् कुलमान घिसिङ। उनको पुनर्नियुक्तिमा सरकारले गम्भीर ध्यानाकर्षण होस्, हामी यही कामना गर्छौँ। तपाईँ के भन्नुहुन्छ? कुलमान घिसिङको पुनर्नियुक्ति हुनुपर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ? जस्ताको तस्तै प्रतिक्रिया गर्न सक्नुहुन्छ। आजको लागि हामी यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छौँ। के कस्तो लागिरहेको छ हाम्रा प्रसङ्गहरू सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्कार।